आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुन्छ। तपाईहरु सीआईएमबी ओक्टो प्रयोग गर्नुहुन्छ भने साथीहरु ट्रान्जेक्सन गर्ने बेलामा तपाईको त्यहाँ ट्रान्जेक्सन लिमिट भएर सो गरिदिन्छ है त। तपाईले कुनै पनि व्यक्तिलाई ट्रान्सफर गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईको साथीहरु एमाउन्टमा तपाईले क्लिक गर्नुहुन्छ भने अनि ट्रान्सफर गर्नुहुन्छ भने त्यहाँ ट्रान्जेक्सन लिमिट भनेर सो गरिदिन्छ। तपाईको पैसा त्यहाँ कुनै पनि व्यक्ति कहाँ जाँदैन, तपाईले ट्रान्सफर गर्न सक्नु हुँदैन, किनभने तपाईको त्यहाँ ट्रान्जेक्सन लिमिट लागेको हुन्छ है त। तपाईहरु त्यो ट्रान्जेक्सन लिमिटलाई कसरी बढाउने आफ्नो मोबाइल ब्याङ्किङबाट पनि तपाईले त्यो कुरा गर्न सक्नुहुन्छ है त। तपाईले आफ्नो ट्रान्जेक्सन लिमिटलाई बढाएर तपाईले जति पनि राख्न सक्नुहुनेछ है, आफ्नो इच्छा अनुसारले तपाईले ट्रान्जेक्सन लिमिटलाई बढाउन सक्नुहुनेछ है। सो तपाईलाई यस भिडियोमा सबै जानकारी दिनेछु कसरी तपाईले आफ्नो ट्रान्जेक्सन लिमिटलाई बढाउने है, तपाईलाई कति राख्न मन छ, कति तपाईले ट्रान्जेक्सन गर्न चाहनुहुन्छ, कति कति तपाईले सेट गर्न चाहनुहुन्छ, त्यो सबै कुरा आफ्नो मोबाइल ब्याङ्किङबाट नै गर्न सक्नुहुन्छ है। सो अहिलेको लागि म आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर तपाईलाई सबै कुरा स्टेप बाई स्टेप तपाईलाई जानकारी दिनेछु। सो साथीहरु तपाईले यहाँ हेर्न सक्नुहुन्छ, जस्तै म यहाँ सीआईएमबी ओक्टो म ओपन गरेँ। सो ओपन गरिसकेपछि तपाईले यहाँ केही पनि गर्नु पर्दैन, जस्ट तपाईले मोडमा क्लिक गर्नुहोला। तपाई हेर्न सक्नुहुन्छ यहाँ कर्नरमा तपाई हेर्न सक्नुहुन्छ मोड लेखेर आएको छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सर्भिसमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ साथीहरु कोही अप्सन दिएका छन्, तपाईले यहाँ ट्रान्जेक्सन लिमिटमा क्लिक गर्नुहोला है त। तपाई हेर्न सक्नुहुन्छ यहाँ ट्रान्जेक्सन लिमिट भनेर आएको छ, तपाईले यसमा क्लिक गर्नुहोला है। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईको यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईले कुन पासवर्ड सेटअप गरेर राख्नु भएको छ त्यो तपाईले यहाँ पासवर्ड यहाँ फुली मेन्सन गरिदिनु होला है। त्यसपछि पासवर्ड राखेर तपाईले प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ सायद तपाईसँग यहाँ कोही अप्सन फेरि आउँछ, तपाईले कुनको तपाईले ट्रान्जेक्सन लिमिट बढाउन चाहनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ क्लिक ओक्टो ट्रान्जेक्सन भनेर आएको छ, ड्युट now QR आएको छ, क्विक पेमेन्ट आएको छ, एटिएम विथड्रल आएको छ, डेबिट कार्ड स्पेन्डिङ आएको छ, कन्ट्याक्टलेस पेमेन्ट है त। तपाईले कुनको यहाँ ट्रान्जेक्सन लिमिट बढाउन चाहनुहुन्छ त्यो अप्सन तपाईले चुज गर्नुहोला है त। जस्तै म साथीहरू यहाँ क्लिक ओक्टो ट्रान्जेक्सन भनेर आएको छ, त्यसको म ट्रान्जेक्सन लिमिट इन्क्रिज गर्न चाहन्छु, बढाउन चाहन्छु है त। त्यसमा मैले क्लिक गरेँ। अब साथी तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले यहाँ चुज गर्नुपर्ने हुन्छ। साथीहरू तपाईले हेर्न सक्नुहुन्छ डिफल्ट गर्न चाहनुहुन्छ भने तपाई तलको अप्सनमा तपाईले टिक लगाउनुहुन्छ भने डिफल्ट भइहाल्छ है, जस्ता त्यस्तै भइहाल्छ। सो तपाई हेर्न सक्नुहुन्छ यहाँ कई अप्सन दिएका छन्, फरेन ट्रान्सफर रहेका छन्, बिल पेमेन्ट रहेका छन्, टपअप रहेका छन्। तपाईले कुनको यहाँ ट्रान्जेक्सन लिमिट बढाउन चाहनुहुन्छ है त। जस्तै हामीले प्रायः जसो ट्रान्सफर नै गरिरहेको हुन्छ कुनै पनि एकाउन्टमा है त। त्यही भएर तपाईले यहाँ ट्रान्सफर भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि हेर्न सक्नुहुन्छ सायद तपाईसँग यहाँ दुईवटा अप्सन आएको छ है, एउटा ट्रान्सफर भनेर माथि आएको छ अनि एउटा हेर्न सक्नुहुन्छ टु अन सीआईएमबी एकाउन्ट है त। सीआईएमबी एकाउन्ट भनेको तपाईसँग सीआईएमबी एकाउन्ट छ अनि अरू पनि व्यक्तिसँग सीआईएमबी एकाउन्ट नै छ भने तपाई साथीहरू हेर्न सक्नुहुन्छ यहाँ ट्रान्जेक्सन लिमिट राख्न सक्नुहुन्छ। तपाईले नो लिमिटमा पनि राख्न सक्नुहुन्छ, यहाँ टिक लगाउन सक्नुहुन्छ। यदि तपाईसँग साथीहरू सीआईएमबी ओक्टो तपाई मोबाइल ब्याङ्किङ छ, सीआईएमबी ब्याङ्कको एकाउन्ट छ, जस्तै तपाईले अर्को एकाउन्टमा मे ब्याङ्क भयो, पब्लिक ब्याङ्क भयो, यस्तोमा तपाईले ट्रान्सफर गर्दै हुनुहुन्छ भने तपाईले माथिको अप्सनमा तपाईले इन्क्रिज गर्न सक्नुहुन्छ है त। हेर्न सक्नुहुन्छ माथिको अप्सनमा साथीहरू तपाईले मेरोमा 25,000 रहेका छन् भने तपाईले यहाँबाट इन्क्रिज पनि गर्न सक्नुहुन्छ है त। तपाईले कतिको राख्न चाहनुहुन्छ त्यो अनुसार तपाईले इन्क्रिज गर्न सक्नुहुनेछ है त। सो साथीहरू म यहाँ 25,000मा मैले लिमिट लगाएको छु। अनि तपाई हेर्न सक्नुहुन्छ जुन सीआईएमबी ओक्टोको अन एकाउन्ट छ त्यसमा त साथीहरू मैले नो लिमिट भनेर राखेको छु है त। 50,000 मेरो नो लिमिट रहेका छन् है। सो यस प्रकार तपाईले यदि बढाउन चाहनुहुन्छ भने तपाईले यहाँ प्लसको आइकनमा क्लिक गरेर तपाईले बढाउन सक्नुहुनेछ। तपाईले यसमा प्लसको आइकनमा क्लिक गर्नुहुन्छ भने तपाई हेर्न सक्नुहुन्छ यहाँ मेरो ट्रान्जेक्सन लिमिट बढिरहेको छ है त। जस्तै साथीहरू म यहाँ 30,000 गरेँ है त, 30,000 मैले गरेँ। अनि त्यसपछि यहाँ तपाईले प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ है। तपाई हेर्न सक्नुहुन्छ मेरो यहाँ 30,000 भयो, ट्रान्सफरमा मैले 30,000 गरेँ। अनि जुन मेरो टु अन सीआईएमबी एकाउन्ट छ भने योमा म नो लिमिट भनेर राखिरहेको छु है त। म्याक्सिमम् तपाईले 50,000सम्म गर्न सक्नुहुन्छ है त। तपाईले आफ्नो हिसाबले यहाँ कतिको ट्रान्जेक्सन लिमिट तपाईले बढाउन चाहनुहुन्छ त्यो अनुसार तपाईले यहाँ बढाउन सक्नुहुन्छ है त। सो सबै कुरा तपाईले यहाँ सिलेक्ट गरिसकेपछि तपाईले यहाँ फाइनली प्रोसिडमा क्लिक गर्नुहोला। सो प्रोसिडमा क्लिक गर्नुहुन्छ भने त्यसपछि हेर्न सक्नुहुन्छ साथीहरू यहाँ कुलिङ अफ पिरियड भनेर आएको छ है। तपाईको साथीहरू यहाँ 12 आवर्सभित्र तपाईको यहाँ के हुन्छ एप्रुभ हुन्छ भनेर यहाँ भनेका रहेछन्। सो तपाईले यहाँ यसमा क्लिक गर्नुहोला है त। सो तपाईले यसमा क्लिक गर्नुहुन्छ भने साथी तपाईको यहाँ फेरि अर्को इन्टरफेस खुलेर आउँछ। यहाँ साथी तपाईको यहाँ सेक्योर ट्याग एप्रुभल गर्नुपर्ने हुन्छ। तपाईले जति पनि यहाँ सबै कुरा तपाईले चेन्ज गर्नुभएको छ त्यो अनुसारले तपाईको यहाँ सेक्योर ट्याग एप्रुभल गर्छ ब्याङ्कले है त। तपाई हेर्न सक्नुहुन्छ यहाँ करेन्ट लिमिट भनेर तपाई हेर्न सक्नुहुन्छ 25,000 रहेका छन् भने न्यू लिमिट भनेर तपाई हेर्न सक्नुहुन्छ 30,000 भनेर यहाँ सो गरेका छन्। तपाईले यहाँ एप्रुभमा क्लिक गर्नुपर्ने हुन्छ है त।
सो एप्रुभमा क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ सक्सेसफुली एप्रुभ भइसकेका छन्। अनि तपाईँको साथीहरू यहाँ हेर्न सक्नुहुन्छ 12 आवर्सभित्रमा तपाईँको यहाँ एप्रुभ गर्नेछ भनेर यहाँ माथि नोटिफिकेसन आइसकेको छन् है त। सो तपाईँको साथीहरू यहाँ 12 आवर्सभित्रमा तपाईँको के गरिदिन्छ, यहाँ एप्रुभ गरिदिन्छ ब्याङ्कले है। तपाईँले यहाँ डनमा क्लिक गर्नुहोला है त। सो डनमा क्लिक गरिसकेपछि तपाईँको 12 घन्टापछि तपाईँको यहाँ एप्रुभ गरिदिन्छ। अनि तपाईँले जति लिमिट सेट गरेर राख्नुभएको छ त्यो लिमिट तपाईँको त्यहाँ बस्छ है त। सो फेरि तपाईँले यहाँ लिमिटमा क्लिक गर्नुहुन्छ भने, ट्रान्जेक्सन लिमिटमा क्लिक गर्नुहुन्छ भने तपाईँले साथीहरू फेरि तपाईँले कुनलाई अब गर्न चाहनुहुन्छ, जस्तै तपाईँले do it now क्युआरलाई गर्न चाहनुहुन्छ अथवा क्विक पेमेन्टलाई तपाईँले गर्न चाहनुहुन्छ भने तपाईँको साथीहरू यहाँ सेम प्रोसेस हुन्छ त। जस्तै साथीहरू म यहाँ एगेन do it now क्युआरमा मैले क्लिक गरेँ, यहाँ मेरो साथीहरू 7000 मैले गरेर राखेको छु अगाडि नै है। तपाईँले यसलाई चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यसलाई पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँ 10,000 बनाइदिन्छु है त। 10,000 बनाएर म नेक्स्टमा क्लिक गर्छु है। अनि फेरि साथी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सेक्योर ट्याग एप्रुभल भनेर आएको छ, तपाईँले एप्रुभ गर्नुपर्ने हुन्छ। तपाईँ हेर्न सक्नुहुन्छ सबै विवरण यहाँ दिएका छन्, तपाईँले जस्ट एप्रुभमा क्लिक गर्नुहुन्छ भने यो पनि सक्सेसफुली एप्रुभ भइहाल्छ है त। हेर्न सक्नुहुन्छ मेरो यहाँ सक्सेसफुली भनेर यहाँ सो गरिदिएका छन्। तपाईँको साथीहरू यहाँ 12 आवर्सभित्र तपाईँको यहाँ एप्रुभ गरिदिन्छ ब्याङ्कले। अनि तपाईँले जति सेटअप गरेर राख्नुभएको छ त्यो तपाईँको ट्रान्जेक्सन लिमिट बस्छ है त। सो साथी तपाईँले यस प्रकारले के गर्न सक्नुहुन्छ, जुनसुकैको तपाईँले ट्रान्जेक्सन लिमिट इन्क्रिज गर्न सक्नुहुनेछ। अनि तपाईँले आफ्नो ट्रान्जेक्सन गर्ने बेला तपाईँको ट्रान्जेक्सन लिमिट सो भइरहेको हुन्छ भने तपाईँले यो तरिकाबाट के गर्न सक्नुहुन्छ, आफ्नो ट्रान्जेक्सन लिमिटलाई इन्क्रिज गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले जति पनि पेमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँले यो तरिकाबाट सबै काम गर्न सक्नुहुन्छ। यदि तपाईँले ट्रान्जेक्सन लिमिटमा प्रब्लम भइरहेको छ भने तपाईँले यो तरिकाबाट के गर्न सक्नुहुन्छ, आफ्नो ट्रान्जेक्सन लिमिटलाई इन्क्रिज गर्न सक्नुहुन्छ अथवा तपाईँले कम गर्नु छ भने तपाईँले कम पनि गर्न सक्नुहुन्छ है त। सो आजको यस भिडियोमा तपाईँलाई म सबै जानकारी दिइसकेँ, तपाईँले कसरी आफ्नो ट्रान्जेक्सन लिमिटलाई बढाउने अथवा घटाउने है, त्यो सबै जानकारी तपाईँलाई यस भिडियोमा दिइसकेँ। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा छ भने प्लिज कमेन्ट गर्नुहोला। आजको लागि यति नै थियो। हस्त, धन्यवाद। जय नेपाल।